नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। भ्रष्टाचार मुद्दामा धरौटी बुझाएर पूर्व मन्त्री पाण्डे रिहा। ग्लोबल आईएमई बैंक ग्यारेन्टी बसेपछि पाण्डे रिहा भएको विशेष अदालतद्वारा जानकारी। गिरिजा प्रसाद र सुशील कोइरालाको नाममा रहेका अस्पताललाई केन्द्र सरकारभन्दा बाहिर राख्ने सरकारको निर्णयप्रति कांग्रेसको आपत्ति, तत्काल निर्णय सच्याउन माग। वाइड बडी विमान प्रकरणमा सत्तापक्ष र प्रतिपक्षका मुख्य नेताहरू नै संलग्न रहेका नयाँ शक्तिका संयोजक भट्टराईको आरोप। दुवै पक्षबीच प्रकरणलाई ढाकछोप गर्ने सहमति भएको दावी। काठमाडौँको गोङ्गबुमा सिलिन्डर ग्यास पड्किँदा एकजनाको मृत्यु, चारजना गम्भीर घाइते। र थ्री स्टार क्लब तेस्रो सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा प्रवेश। सेमिफाइनलमा काकडभिट्टा 2-0 गोल अन्तरले पराजित। अब खबर विस्तारमा। विशेष अदालतले भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री विक्रम पाण्डेलाई 4 करोड रुपैयाँ धरौटी लिएर रिहा गरेको छ। सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दामा पाण्डे 4 करोड धरौटी बुझाएर रिहा भएका हुन्। अख्तियारको फरारको सूचीमा रहेका पाण्डे बुधबार विशेष अदालतमा उपस्थित भएका थिए। बुधबार नै अदालतका अध्यक्ष बाबुराम रेग्मी, न्यायाधीशद्वय चण्डीराज ढकाल र नारायण प्रसाद पोखरेलको संयुक्त इजलासले 4 करोड धरौटी माग्ने निर्णय गरेको हो। पाण्डेले बुधबार रकम नबुझाए पनि ग्लोबल आईएमई बैंक ग्यारेन्टी बसेपछि उनी धरौटीमा छुटेका छन्। अख्तियारको फरार सूचीमा रहेका उनलाई विशेष अदालतले हाजिर हुन 15 दिनको म्याद जारी गरेको थियो। उनी म्यादभित्रै अदालतमा हाजिर भएका हुन्। सिक्टा सिंचाई आयोजनामा गुणस्तरहीन काम भएको ठहर गर्दै अख्तियारले गत मङ्सिर 21 गते कालिका कन्स्ट्रक्सनका मालिक समेत रहेका पूर्व मन्त्री पाण्डे विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारले पाण्डेलाई 2 वर्ष कैद सजाय माग गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। आयोगले पाण्डेसँग 2 अर्ब 13 करोड 76 लाख 80 हजार बिगो माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले तनहुँको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेलाई केन्द्र सरकारभन्दा बाहिर राख्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै निर्णय सच्याउन माग गरेको छ। स्वास्थ्य मन्त्रालयले मुलुकभरका 11वटा स्वास्थ्य संस्था केन्द्र सरकारको मातहतमा रहने पत्राचार गरिरहेका बेला सरकारले मन्त्री परिषद बैठक मार्फत 9वटा अस्पताल मात्रै केन्द्रले लिने र बाँकी दुईको जिम्मेवारीबाट पन्छने निर्णय गरेको भन्दै कांग्रेसले त्यसमा आपत्ति जनाएको हो। ती दुई संस्थाको जिम्मेवारीबाट सरकार पन्छिन नमिल्ने दावी कांग्रेसले गरेको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा कांग्रेस नेता सुरेन्द्र राज पाण्डेले दुई संस्थालाई मात्रै केन्द्र सरकार मातहत नरहने गरी सरकारले निर्णय गरेकोमा आपत्ति जनाउनु भएको हो। दुई संस्थाको जिम्मेवारीबाट पन्छिनु पर्नाको कारण स्पष्ट पार्न पनि उहाँले माग गर्नुभयो। कांग्रेसले निर्णय पुनर्विचार गर्न माग गर्दै त्यसबारे अर्को बैठकमा जानकारी गराउन माग गरेको छ। दुई संस्थालाई केन्द्रको मातहत राख्ने र केन्द्रीय सरकारले नै सञ्चालन गर्ने व्यवस्था नभए संसदभित्र र बाहिर संघर्ष गर्ने चेतावनी पनि कांग्रेसले दिएको छ। पाण्डेले प्रतिपक्षी दलप्रति राजनैतिक असहिष्णुता देखाउने काम बन्द गर्न सरकारलाई चेतावनी दिनुभयो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले वाइडबडी विमान खरिद प्रकरणमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका मुख्य नेताहरू नै संलग्न रहेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका संयोजक भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सो प्रकरणलाई ढाकछोप गरी सहमति भएको दावी समेत गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संसदीय समितिले सो विमान खरिदमा ठूलो आर्थिक घोटाला भएको विवरण बाहिर ल्याएपछि प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दल नेता देउवाबीच सो प्रकरणलाई ढाकछोप गर्ने सहमति भएको पनि बताउनुभयो। संयोजक भट्टराईले सो काण्डमा मुछिएकाहरूलाई कारबाही गर्न आफ्नो पार्टीले सडक र सदन दुवै ठाउँमा संघर्ष गर्ने पनि बताउनुभयो। वाइडबडी विमान खरिदमा करिब 4 अर्ब 35 करोड भ्रष्टाचार भएको ठहर संघीय संसदको सार्वजनिक लेखा समितिले गरेको थियो।
सरकारले नेपाल लगानी सम्मेलनबारे कूटनीतिक नियोग तथा विकास साझेदार संस्थाहरूलाई औपचारिक रूपमा जानकारी गराएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बुधबार सिंहदरबारमा नेपालस्थित कूटनीतिक नियोग तथा विकास साझेदार संस्थाका प्रतिनिधिहरूलाई बोलाएर नेपाल लगानी सम्मेलनबारे औपचारिक जानकारी गराउनु भएको हो। आगामी चैत्र 15 र 16 गते वैदेशिक लगानी भित्र्याउने उद्देश्यका साथ सरकारले सम्मेलन आयोजना गर्दैछ। सोही सम्बन्धमा जानकारी दिन नेपालस्थित कूटनीतिक नियोग र विकास साझेदार संस्थाका प्रतिनिधिहरूसँग अर्थमन्त्री खतिवड़ाले छलफल गर्नुभएको हो। लगानी सम्मेलनलाई सफल बनाउन आवश्यक सुझाव लिन विकास साझेदार तथा कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग सामूहिक छलफल गरिएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। उहाँले छलफलका क्रममा नेपालको विकास साझेदार संस्थाहरूले लगानी सम्मेलन सफल बनाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको बताउनुभयो। बैठकमा अर्थमन्त्रीले नेपालका विकास साझेदार संस्थाहरूसँग नेपालले वैदेशिक लगानीलाई भित्र्याउन आवश्यक कानूनी, नीतिगत तथा संरचनागत तयारी गरेको पनि जानकारी गराउनु भएको थियो। नेपालमा वैदेशिक लगानी भित्र्याउन सरकारले दोस्रो पटक सो लगानी सम्मेलन आयोजना गर्न लागेको हो। विपदबाट सुरक्षित हुने नागरिक अधिकार पूरा गर्न संघ, प्रदेश र स्थानीय सरकार प्रतिबद्ध रहेको सन्देश दिँदै 21औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। विक्रम सम्वत 1950 सालमा गएको विनाशकारी भूकम्पको स्मृतिमा भूकम्प सुरक्षा दिवस काठमाडौँ लगायत देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउने गरिएको हो। यसै अवसर पारेर बुधबार बिहान काठमाडौँको भूगोल पार्क स्थित भूकम्प स्मारकमा एक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले नेपालमा पटक पटक भूकम्प गई ठूलो धनजनको क्षति भएकाले अब त्यस्ता धनजनको क्षति हुन नदिन सबै नागरिकलाई सचेत गराउन भूकम्प सुरक्षा दिवस मनाउने गरिएको स्मरण गराउनुभयो। उहाँले भूकम्पबाट हुने धनजनको क्षति हुन नदिन सरकारले कानूनी र प्राविधिक दुवै पक्षलाई सुधार गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले भूकम्पबाट ठूलो क्षति नहुने गरी भवनहरूको निर्माण गर्न सन्देश दिने उद्देश्यका साथ भूकम्प सुरक्षा दिवस मनाइएको स्पष्ट पार्नुभयो। उहाँले भूकम्पबाट पूर्ण क्षति बेहोर्नु नपरोस् भनेर महानगरपालिकाले भूकम्प प्रतिरोधी भवन निर्माणका लागि अभियान सञ्चालन गरिरहेको बताउनुभयो। कार्यक्रममा गृहमन्त्री थापाले विपद सम्पर्क पुस्तिका विमोचन गर्नुभएको थियो। विक्रम सम्वत 1990 सालमा गएको विनाशकारी भूकम्पले 8600 नागरिकको ज्यान लिएको थियो भने 25,000 भन्दा बढी नागरिकका घरहरू भत्किएका थिए। सोही दिनको स्मरण गर्दै सरकारले 21 वर्ष अघिबाट भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरेको हो। 21औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको पाटन दरबार क्षेत्रमा भइरहेको सम्पदाहरूको पुनर्निर्माणको स्थलगत अवलोकन गर्नुभएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएका पाटन दरबारका ऐतिहासिक तथा पुरातत्व महत्वका सम्पदा क्षेत्रको अवलोकन गर्दै पुनर्निर्माणको अवस्थाका बारेमा जानकारी लिनुभएको हो। प्रधानमन्त्री ओलीले ललितपुर दरबार क्षेत्रका सम्पदाहरूको पुनर्निर्माण सन्तोषजनक रूपमा अघि बढेको भन्दै खुसी व्यक्त गर्नुभयो। अवलोकनपछि भूकम्प सुरक्षा दिवस मूल समारोह समितिले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पुनर्निर्माणको क्षेत्रमा उल्लेख्य काम भए पनि संचार जगतले सधैँ नकारात्मक विषयको मात्रै उठान गर्ने गरेको बताउनुभयो। आफ्नो नेतृत्वको सरकारले भूकम्पले क्षति पुर्याएको संरचना पुनर्निर्माण र व्यक्तिगत आवास निर्माणको क्षेत्रमा उल्लेख्य काम भएको भन्दै उहाँले सकारात्मक उपलब्धिमा मिडियाले चासो नदिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले निजी आवास, विद्यालय तथा धार्मिक एवं सांस्कृतिक क्षेत्रको पुनर्निर्माणलाई विशेष प्राथमिकता दिएको पनि बताउनुभयो। काठमाडौँको गोङ्गबु स्थित पीस ग्लास हाउसमा सिलिन्डर ग्यास विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नुवाकोट बेलकोटका काजी तामाङ रहेका छन्। बुधबार बिहान ग्यास सिलिन्डर पड्किँदा 5 जना घाइते भएका थिए। घाइते मध्ये तामाङको त्रिवी शिक्षण अस्पताल महाराजगंजमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
घटनामा कैलाश श्रेष्ठ, राजु विसी, रेशम तामाङ र अनिल पोखरेल पनि घाइते भएका छन्। उनीहरूको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। मृतक र घाइते सबै श्याम ढुङ्गानाले सञ्चालन गरेको फिस ग्लास हाउसमा कार्यरत मजदुर हुन्। घाइते मध्ये 3 जनाको ग्रान्डी अस्पताल र 1 जनाको किर्तिपुर अस्पतालमा उपचार भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होमेन्द्र बोगटीले जानकारी दिनुभयो। विस्फोट कसरी भयो भन्ने बारे यकिन नभएको प्रहरीले जनाएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानले राष्ट्रिय शिक्षा नीति निर्माणका लागि सुझाव दिन सरकारद्वारा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदनको स्वागत गरेको छ। हिसानका अध्यक्ष रमेश सिलवालले प्रतिवेदनमा निजी विद्यालयलाई सेवामूलक बनाउने प्रावधान राखिएकोमा आपत्ति जनाउनु पर्ने कुनै कारण नरहेको बताउनु भएको हो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा आयोगका सदस्य समेत रहेका अध्यक्ष सिलवालले निजी विद्यालयको सम्पत्तिको संरक्षण हुने गरी सो प्रावधान राखिएको उल्लेख गर्नुभयो। सम्पत्ति संरक्षण हुने गरी आयोगले निजी विद्यालयलाई गैर नाफामूलक बनाउन सिफारिस गरेको अध्यक्ष सिलवालको भनाइ थियो। आयोगको प्रतिवेदनमा निजी विद्यालयलाई गैर नाफामूलक बनाउन प्रस्ताव गरिएको छ। साक्षात्कारमा आयोगका सदस्य एवं शिक्षाविद विद्यानाथ कोइरालाले प्रतिवेदन कार्यान्वयनमा जाने विश्वास व्यक्त गर्नुभयो। सरकार सञ्चालन गर्ने राजनैतिक दलको बाहुल्य रहेको आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न कुनै समस्या नरहेको उहाँको तर्क थियो। सरकारले शिक्षा, विज्ञान तथा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरेको थियो। सोही आयोगले तयार पारेको प्रतिवेदन मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइएको छ। पूर्व निर्धारित समयमा महाधिवेशन गर्न नसकेपछि राजनैतिक निर्णयका आधारमा गत मङ्सिर 2 गते दोस्रो पटक 2 महिनाका लागि म्याद थपिएको नेपाल विद्यार्थी संघको कार्यकाल आज सकिएको छ। संशोधित विधान अनुसार दोस्रो पटक 5 महिना म्याद थपिएको थियो। थपिएको समय सीमाभित्र 14 जिल्लामा मात्र अधिवेशन भएकाले वर्तमान कार्य समितिको म्याद फेरि थप्ने या तदर्थ समिति बनाउने भन्नेमा नेविसंघका नेताहरू विभाजित छन्। कतिपय यही कार्य समितिलाई अरू 4 महिना थपेर महाधिवेशन गराउनु पर्ने पक्षमा छन् भने कतिपय तदर्थ समिति मार्फत महाधिवेशन गराउनु पर्ने पक्षमा लबिङ गरिरहेका छन्। यसबारे माओ पार्टी कांग्रेसले आगामी माघ 10 गते बस्ने बैठकले निर्णय लिने कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। तोकिएको समयभित्र 12औं महाधिवेशन नहुने निश्चित भएको भन्दै नेवी संघ केन्द्रीय समितिका उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री सहित 52 जनाले राजीनामा दिएका छन्। म्याद नथपेको अवस्थामा बाँकी पदाधिकारी तथा सदस्यहरूको पनि कार्यकाल बुधबारबाट स्वतः सकिएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। भ्रष्टाचार मुद्दामा धरौटी बुझाएर पूर्व मन्त्री पाण्डे रिहा। ग्लोबल आइएमई बैंक ग्यारेन्टी बसेपछि पाण्डे रिहा भएको विशेष अदालतद्वारा जानकारी। गिरिजा प्रसाद र सुशील कोइरालाको नाममा रहेका अस्पताललाई केन्द्र सरकारभन्दा बाहिर राख्ने सरकारको निर्णयप्रति कांग्रेसको आपत्ति, तत्काल निर्णय सच्याउन माग। वाइड बडी विमान प्रकरणमा सत्तापक्ष र प्रतिपक्षका मुख्य नेताहरू नै संलग्न रहेका नयाँ शक्तिका संयोजक भट्टराईको आरोप, दुवै पक्षबीच प्रकरणलाई ढाकछोप गर्ने सहमति भएको दावी। काठमाडौँको गोङ्गबुमा सिलिन्डर ग्यास पड्किँदा एकजनाको मृत्यु, 4 जना गम्भीर घाइते। र थ्री स्टार क्लब तेस्रो सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा प्रवेश, सेमिफाइनलमा काकडभिट्टा 2-0 गोल अन्तरले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। जिल्ला प्रहरी कार्यालय बाजुराले छाउगोठको तथ्याङ्क संकलन गर्न थालेको छ। प्रहरीले सदरमुकाम मार्तडी स्थित बडी मालिका नगरपालिकाबाट छाउगोठ तथ्याङ्क संकलन प्रारम्भ गरेको हो। छाउगोठको तथ्याङ्क संकलन गर्न जिल्ला प्रहरी कार्यालय, विमानस्थल सुरक्षा गार्ड कोल्टी, पिलु चौर इलाका प्रहरी कार्यालय, धुलाचौर, दोगडी टाढे प्रहरी चौकी लगायत 14 स्थानबाट प्रहरी टोली खटिएको प्रहरी नायब उपरीक्षक उद्धव सिंह भाटले जानकारी दिनुभयो। छाउगोठको तथ्याङ्क संकलन गर्न भाट आफै खटिनु भएको छ। हालसम्म बढी मालिका नगरपालिका 9, उखाडी चौराटा, बढी मालिका 2, 1, 4 तथा त्रिवेणी नगरपालिकाका विभिन्न टोलमा छाउगोठको अवस्था अध्ययन गरिएको छ। पिलु चौरले बाँदो आसपास र विमानस्थल सुरक्षा गार्डको टोलीले कोल्टी बजार आसपासको गाउँमा तथ्याङ्क संकलन गरिरहेको छ। ती ठाउँमा अहिलेसम्म 80 भन्दा बढी छाउगोठ भेटिएको छ। सबैभन्दा बढी त्रिवेणी नगरपालिकाको वडा नम्बर 6 मा 49 छाउगोठ रहेको पाइएको प्रहरी प्रमुख भाटले जानकारी दिनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले समृद्ध नेपाल निर्माणको प्रमुख आधार पर्यटन क्षेत्र भएको बताउनु भएको छ। पोखरा बुद्ध चोकमा खुलेको होटल टाक्स इन्टरनेसनलको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले सरकारले पर्यटन, कृषि, जलविद्युत र जडीबुटीलाई समृद्धिको मुख्य आधारको रूपमा लिनुपर्ने बताउनुभयो। पर्यटकको सुविधाका लागि सुविधा सम्पन्न होटल तथा रेस्टुरेन्ट आवश्यक रहेकामा जोड दिँदै उहाँले देशका विभिन्न भागमा समेत होटल व्यवसाय विस्तार गरिनुपर्ने बताउनुभयो। देशले लामो राजनैतिक अस्थिरताबाट स्थायित्व प्राप्त गरेकाले युवा पिँढीलाई स्वदेशमै उद्योग व्यवसायमा लाग्न प्रेरित गर्नु आवश्यक रहेको उहाँको भनाइ थियो। अब पालो आर्थिक खबरको। धितोपत्र बजारमा आज सेयरको मूल्य ओह्रालो लागेको छ। मंगलबार उच्च अङ्कले वृद्धि भएको भए पनि मंगलबार त्यो क्रम अगाडि बढ्न सकेन। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 7.57 बिन्दुले घटेर 1187.97 बिन्दुमा झरेको छ। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.05 बिन्दुले घटेर 251.5 बिन्दुमा पुगेको छ। स्टकका अनुसार आज कुल 169 कम्पनीको 17,44,187 किता सेयर 53,06,51,435 मूल्यमा खरिद बिक्री भयो। आज कारोबार भएका कुल 11 उपसमूहमध्ये 3 उपसमूहको सेयर मूल्यमा वृद्धि भयो भने 8 उपसमूहको सेयर भने घटेका छन्। व्यापार 1.86, जलविद्युत 22.83, उत्पादन 2.89 बिन्दुले बढेका छन्। बैंकिङ 5.2, होटल 2.44, विकास बैंक 1.41, फाइनान्स 2.32, निर्जीवन बीमा 112.18, अन्य 12.61, लघुवित्त 15.68 र जीवन बीमा 73.04 बिन्दुले घटेका छन्। मुख्यमन्त्री लालबाबु राउतले एसियाली विकास बैंकलाई सुनकोशी कमला डाइभर्सनमा लगानी गर्न आग्रह गर्नुभएको छ। एसियाली विकास बैंकले जनकपुरमा आयोजना गरेको एसियाली विकास बैंकको नेपालका लागि प्रस्तावित राष्ट्रिय साझेदारी रणनीति सम्बन्धी सरोकारवालाहरूसँगको छलफलमा मुख्यमन्त्री राउतले लगानीका लागि आग्रह गर्नुभएको हो। मुख्यमन्त्री राउतले मुलुककै खाद्यान्न भण्डारको रूपमा परिचित प्रदेश 2 सिंचाईको अभावमा मरुभूमि हुने खतरा बढ्दै गएकाले त्यसबाट निकास पाउन समेत सुनकोशी कमला सिंचाईको अभावमा मरुभूमि हुने खतरा बढ्दै गएकाले त्यसबाट निकास पाउन सुनकोशी कमला डाइभर्सन आवश्यक रहेको उल्लेख गर्नुभयो। मुख्यमन्त्री राउतले सुनकोशी कमला डाइभर्सनले प्रदेशको सिंचाईको समस्या समाधान हुनुका साथै विद्युत उत्पादन र पर्यटन क्षेत्रमा समेत फाइदा हुने उल्लेख गर्नुभयो। अब पालो खेल खबरको। थ्री स्टार क्लब तेस्रो सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। धनगढी रंगशालामा बुधबार भएको सेमिफाइनलमा मेची नेत्रालय काकरवेता फुटबल ट्रेनिङ सेन्टरलाई 2-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टार उपाधि नजिक पुगेको हो। थ्री स्टारको जितमा रूपेश केसी र सुनिल बलले गोल गरे। पहिलो हाफसम्म बलियो थ्री स्टारलाई गोलरहित बराबरीमा रोकेको काकरवेताले दोस्रो हाफमा भने 2 गोल खान पुग्यो। खेलको 69औं मिनेटमा रूपेशले गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाएका थिए। 80औं मिनेटमा थ्री स्टारले अग्रता दोब्बर बनायो। सुनिल बलले पेनाल्टी क्षेत्रको ठिक बाहिर प्राप्त फ्रीकिकमा गोल गर्दै थ्री स्टारको जित सुनिश्चित गरे। बाँकी समयमा गोल हुन नसकेपछि थ्री स्टारले काकडभित्तालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। बिहिबार हुने दोस्रो सेमिफाइनलमा संकटाले नेपाल पुलिस क्लबको सामना गर्नेछ। मुफसलकै सर्वाधिक पुरस्कार भएको प्रतियोगिताको विजेताले 21 लाख प्राप्त गर्नेछ। उपविजेताले 10 लाख प्राप्त गर्दा विधागत उत्कृष्टतर्फ प्रत्येक खेलाडीले जनही 15,000 रुपैयाँ पाउनेछन्। राष्ट्रिय खेलकुद परिषदका कर्मचारी कुनै पनि खेल संघको पदाधिकारी बन्न नपाइने भएको छ। राखेपको केही समय अघि बसेको सञ्चालक समितिले बैठकले अहिले अनुमति लिएर खेल संघका पदाधिकारी बनेका कर्मचारीलाई समेत फिर्ता बोलाउने निर्णय गरेको छ। यसअघि खेलकुद विकास ऐन 2048मा तथा खेलकुद विकास नियम 2049 अनुसार राखेपबाट अनुमति लिएर त्यस्ता संघमा पदाधिकारी तथा सदस्य बन्न पाउने व्यवस्था थियो। खेल संघको कार्य मूल्याङ्कन, अनुगमन र नियमन गर्ने निकायका पदाधिकारी नै संघको पदाधिकारी रहँदा ती संघमा विवाद बढ्दै गएको र समानान्तर संगठन भएपछि राखेपले निर्णय नै गरेर कर्मचारी फिर्ता बोलाएको राखेप सञ्चालक समितिका एक सदस्यले जानकारी दिए। कस्तो संघमा कुन खालका पदाधिकारी रहने, उनीहरूको योग्यता कति हुने, कति पटकसम्म पदाधिकारी बन्न पाउने तथा कुनै व्यक्ति कतिवटासम्म संघको सदस्य बन्न पाउने लगायतका व्यवस्था स्पष्ट छैन। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। भ्रष्टाचार मुद्दामा धरौटी बुझाएर पूर्व मन्त्री पाण्डे रिहा। ग्लोबल आइएमई बैंक ग्यारेन्टी बसेपछि पाण्डे रिहा भएको विशेष अदालतद्वारा जानकारी। गिरिजा प्रसाद र सुशील कोइरालाको नाममा रहेका अस्पताललाई केन्द्र सरकारभन्दा बाहिर राख्ने सरकारको निर्णयप्रति कांग्रेसको आपत्ति, तत्काल निर्णय सच्याउन माग। वाइड बडी विमान प्रकरणमा सत्तापक्ष र प्रतिपक्षका मुख्य नेताहरू नै संलग्न रहेका नयाँ शक्तिका संयोजक भट्टराईको आरोप, दुवै पक्षबीच प्रकरणलाई ढाकछोप गर्ने सहमति भएको दावी। काठमाडौँको गोङ्गबुमा सिलिन्डर ग्यास पड्किँदा एकजनाको मृत्यु, 4 जना गम्भीर घाइते। र थ्री स्टार क्लब तेस्रो सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा प्रवेश, सेमिफाइनलमा काकडभिट्टा 2-0 गोल अन्तरले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।